दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बल नेपालका पूर्व क्षेत्रका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सशस्त्र प्रहरी बल नेपालको नयाँ संरचना। सशस्त्र प्रहरी बल देशका सबै जिल्लामा उपस्थित भइसकेको छ। विक्रम सम्वत 2057 सालमा गठित यो बल आज देशैभरि परिचालित भएको हो। आन्तरिक सङ्घर्ष तथा पृथकतावादी गतिविधि नियन्त्रण गर्नु र मुलुकको अखण्डता अक्षुण्ण राख्नु यसको राष्ट्रिय अभिभारा हो। मुलुकको सीमा सुरक्षा तथा व्यवस्थापन, विपदमा परेका जनताको उद्धार, अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा, अपहरित व्यक्तिको उद्धार यस सुरक्षा संगठनका प्रारम्भिक जिम्मेवारीहरू थिए। समय र परिस्थितिको माग अनुसार राज्यले यसलाई थप दायित्व पनि प्रदान गरेको छ। औद्योगिक सुरक्षा, राजस्व तथा भन्सार सुरक्षा, राजमार्ग सुरक्षा लगायतका नवीन कार्यक्षेत्रको जिम्मेवारी पनि यस बलले वहन गर्दै आएको छ। देशमा नयाँ संविधान लागू भएपछि मुलुक संघीय संरचनामा प्रवेश गरेको छ। यही राष्ट्रिय संरचना अनुसार सशस्त्र प्रहरी बल नेपालले मुलुकभर नयाँ सुरक्षा संरचना निर्माण गरिसकेको छ। अब सशस्त्र प्रहरी बल देशका 77 जिल्लामा उपस्थित भइसकेको छ। जिल्लामा एउटै मात्र मुख्य कार्यालय मार्फत यो बल परिचालित हुनेछ।
सङ्घीय सरकारले सशस्त्र प्रहरी बलको जनशक्ति चाहिँ बढाउनुपर्छ। अहिलेको जुन जनशक्ति हो त्यसले हामीलाई पुग्दैन। करिब करिब देशभरिकै स्थिति हेर्नुहुन्छ भने 15-20 हजार चाहिँ सशस्त्र प्रहरी बढाउनुपर्छ। हाम्रै प्रदेशमा मात्रै पनि करिब 2500 चाहिँ सशस्त्र प्रहरी बल नबढाइकन दरबन्दी पुरा हुन सक्दैन। र हिजो यहाँको सुरक्षा स्थिति कस्तो थियो भने 25 किलोमिटर एभरेजमा झापा मोरङ सुनसरीको एभरेज 25 किलोमिटरमा एउटा बिओपी थियो। अहिले हामीले त्यसलाई 7 किलोमिटरमा झार्ने प्रयास गर्दैछौँ। बाटो पनि राम्रो छैन, उहाँहरूको बसोबास गर्ने ठाउँ पनि राम्रो छैन। तपाईँले भन्नुभयो बिहान चाहिँ बुट लगाएको पुलिस रातभरि खट्नुपर्छ, अथवा पुलिसको त बुट खोल्नै पर्दैन, खोल्नै पाउँदैन, उसले 24 घन्टै ड्युटी हो। तर उसले 24 घन्टा ड्युटी गरिकन जुन एफोर्ट राज्यलाई दिएको छ, राज्यको तर्फबाट हामीले त्यसलाई दिनुपर्ने सेवा सुविधा चाहिँ पर्याप्त दिन सकेका छैनौँ। हामी यसबारेमा सङ्घीय सरकारसित पनि आवश्यक छलफल गर्दैछौँ। र मेरो बुझाइ के छ भने सुरक्षा निकाय जो 24 घन्टे सेवा खट्नुपर्छ त्यसको लागि सेवा सुविधा राज्यले बढाउनुपर्छ र उनीहरूको मनोबल उच्च बनाएर उनीहरूलाई जनताको सेवामा, राष्ट्रको सेवामा, मुलुकको भूभाग बचाउने काममा चाहिँ उनीहरूलाई उभ्याउनुपर्छ भन्ने मेरो आफ्नो भनाइरहेको छ। मैले यसलाई पब्लिकली पनि भनिरहेको छु।
2075 साल साउन 1 गतेदेखि लागू भएको संरचना अनुसार बलमा 36 गण एवं 56 गुल्म रहने र आवश्यकता अनुसार जिल्ला सुरक्षा समितिले बोर्डर आउटपोस्ट BOP थपघट गर्न सक्ने व्यवस्था गरिएको छ। विक्रम सम्वत 2075 साल जेठ 27 गते बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय बमोजिम बलको पूर्व सांगठनिक स्वरूपमा समेत वृद्धि गरी प्रत्येक प्रदेशमा एक बाहिनी गरी 7 र उपत्यकामा छुट्टै एक सहित 8 बाहिनी रहने व्यवस्था गरिएको छ। प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले जिल्ला जिल्लामा बल उपस्थित भएपछि प्रदेशको शान्ति सुरक्षा थप प्रभावकारी भएको बताउनुहुन्छ।
सशस्त्र प्रहरी बललाई दुईटा महत्त्वपूर्ण जिम्मेवारीहरू, एउटा बोर्डरको सुरक्षा, अर्को राजमार्ग र विशेष खालका घटना परिघटनामा परिचालन गर्ने जुन नीति छ त्यो नीति अन्तर्गत अहिले पुनर्संरचना गरिएको छ। यो हिजोको भन्दा राम्रो छ। र अहिले जनपद प्रहरीलाई हामीले जुन ढङ्गले जनताको सेवाको रूपमा खटाएका छौँ, बोर्डर पनि उसले रक्षा गर्ने, भन्सारमा पनि ऊ पुग्ने, समाज टोलमा पनि ऊ पुग्ने जुन कामको जुन लोड थियो त्यो लोडमा केही राहत चाहिँ भएको छ। मनोबललाई उच्च बनाएर उनीहरूलाई साधन स्रोतले सम्पन्न बनाएर उनीहरूको सेवा सुविधालाई वृद्धि गरेर चाहिँ हामीले उनीहरूलाई जनता र राष्ट्रका लागि 24 घन्टा अहोरात्र खट्ने स्थिति तयार पारिदिनुपर्छ भन्ने मेरो बुझाइ छ र हामीले यस दिशातर्फ हाम्रो आवश्यक गृह कार्य पनि सुरु गरेका छौँ।
साथै दरबन्दी सङ्ख्यामा पनि संशोधन गरी गणमा 621 र गुल्ममा 160 कायम गरिएको छ।
नयाँ व्यवस्थाले सशस्त्र प्रहरी बल नेपालको संरचनामा ठूलो परिवर्तन गरेको बताइन्छ। तालिम र कार्यशैली र विगतमा आर्जित जस अनुभव यथावत राखी बल अझ प्रभावकारी ढंगले परिचालित हुने भएको छ। विगतमा नेपाल प्रहरीको जस्तै संरचनामा रहेको बल अहिले विशेष सुरक्षा संगठनको रूपमा परिणत भएको छ। संघीय प्रणाली मुताबिक बलले देशका प्रत्येक प्रदेशमा सुरक्षात्मक प्रबन्ध गरिसकेको छ।
आइसकेपछि अलिकति स्थानीयलाई पनि अलिकति बल पुगेको छ होइन, र बोर्डरको जुन बोर्डर सेक्युरिटी इन्डियाको छ र दुइटैको चाहिँ बिचबिचमा चाहिँ समन्वय भइरहेको छ होइन। त्यो कारणले त्यसरी अब मिचेको चाहिँ कचन कबल एरियामा चाहिँ छैन।
यो क्याम्पलाई स्थापना गर्नुको लागि हामी बहुत धेरै कोसिस गरेर अन्तिममा अब के भने यहाँ खडा भएपछि यहाँ अहिले हामीले चाहिँ महा कस्तो राम्रो लागेको छ भने अब एकदम नि उहाँ र हामी घरमा सुत्नु पाइरहेको छ, एकदम राम्रो, धेरै राम्रो भइरहेछ।
पहिले र अहिलेमा चाहिँ धेरै नै अन्तरै छ। यहाँ सशस्त्रहरू उहाँहरू बस्नुभएको छ। यसमा चाहिँ हामीलाई पनि कामबाट आउँदाखेरि हिँड्दाखेरि चाहिँ धेरै सुविधा भइरहेछ।
पहिला नबस्दा त अब समस्या नै थियो, बसिकन अहिले सबैलाई राम्रो भएको छ।
उहाँहरू भइकन त हामीलाई त तातो घाम जस्तो भयो। हिजो हामीलाई जाडो लागेको कुरालाई तातो भयो।
सामान्य रूपमा त्यहाँका बसोबास गर्ने पारीका बसोबास गर्ने हाम्रो साथीहरू र हामी वारी बस्ने साथीहरूमा हाम्रो एक अर्कामा एकदम राम्रो मिलनसारता छ।
बाहुनडाँगी क्षेत्र अथवा मेची नगरको चाहिँ यो 10 नम्बरदेखि 1 नम्बरसम्मको क्षेत्रमा अथवा चाहिँ रोङ गाउँपालिकासम्म चाहिँ त्यस्तो बिमा सीमाको खासै विवाद चाहिँ हामीले सुन्नु परेको छैन।
पूर्वी नेपालमा पर्ने प्रदेश नम्बर 1 का 14 जिल्लामा यस बलले लामो दूरीका राजमार्गमा अवरोध हटाउने कार्य गरिरहेको देखिन्छ। प्राकृतिक विपत्तिका बेलामा खोजी उद्धार तथा व्यवस्थापन गरेको पनि पाइन्छ। बलले यस प्रदेशमा सीमा सुरक्षाको काम गरिरहेको छ।
पशुपति नगरमा बिओपी स्थापना भएपछि र खास गरिकन अब त्यहाँका अब सीमाको सुरक्षामा चाहिँ त्यो बिओपीले चाहिँ अब एउटा प्रभावकारी ढङ्गले त्यसले काम थालिसकेको स्थिति हो। र अहिले पनि हामी अब त्यो चाहिँ सशस्त्र प्रहरी बलको अथवा नेपाल प्रहरीले पनि त्यसमा चाहिँ एलआरपी भन्छ, लङ रेन्ज पेट्रोलिङको कामहरू चाहिँ समय समयमा उहाँहरूले चाहिँ गरिरहनु भएको स्थिति छ। र खास गरिकन अब सीमा नाकामा चाहिँ अब यो ओपन बोर्डर हो, केही समस्याहरू छन्, ती समस्याहरूलाई चाहिँ अब हामीले चाहिँ एउटा कूटनीतिक तवरबाट त्यसको समाधान गर्नुपर्छ भनेर पनि हामी लागिरहेका हौँ। र हाम्रो सीमावर्ती समकक्षीहरूसँग पनि हामीले त्यसमा चाहिँ वार्ता गर्ने, पहल गर्ने काम पनि गरेका छौँ। र पछिल्लो दिनमा चाहिँ अब त्यस्तो खालको उल्लेख्य समस्या हामीले महसुस गरेको स्थिति छैन।
प्रदेश नम्बर 1 मा छिमेकी राष्ट्र भारतको बिहार, पश्चिम बंगाल तथा सिक्किम र उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बतसँग लामो अन्तर्राष्ट्रिय सीमा रहेको छ। यस प्रदेशका 8 जिल्लामा अन्तर्राष्ट्रिय सीमा रेखा जोडिएको छ। सीमा क्षेत्रको सुरक्षा र व्यवस्थापनमा बलले उच्च सावधानी, बडो कार्यकुशलतापूर्वक काम गर्दै आइरहेको सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू बताउनुहुन्छ।
सशस्त्र प्रहरीको सन्दर्भमा कुरा गर्दाखेरि अलिकति संरचनागत अहिले चाहिँ परिवर्तन भएको छ। त्यो परिवर्तन किन गरेको भन्दाखेरि वास्तवमा विगतको संरचनाले शान्ति सुरक्षा, तपाईँको सीमाको सुरक्षा, तस्करी नियन्त्रणमा आशातीत प्रगति भएन, आशातीत जनतालाई त्यो अनुभूति दिन नसकेको कारणले गर्दाखेरि अबको संरचनाले सशस्त्र प्रहरी बलले चाहिँ यो सीमाको सुरक्षा, तस्करी नियन्त्रण, त्यसपछि गएर वन जङ्गलको संरक्षण, त्यो कुरामा चाहिँ बढी सशक्त काम गर्न सक्छ भन्ने हिसाबले त्यो संरचना परिवर्तन गरेको छ। र अहिले चाहिँ के छ भने तपाईँको अब खटन पटन गर्ने कुरामा स्थानीय लेभलमै भनौँ न, अब जस्तो जिल्ला लेभललाई पनि सुरक्षा समितिलाई पनि सिफारिस गर्ने एउटा चाहिँ भनौँ न एउटा अधिकार दिएको छ। त्यो गर्दाखेरि के हुन्छ भने तपाईँको माथि केन्द्रको आदेश लिँदाखेरि समय लाग्ने भएको कारणले गर्दाखेरि यी तपाईँको स्थानीय लेभलबाटै सुरक्षा जिल्ला सुरक्षा समिति मार्फत नै समन्वय गरेर डिआइजी लेभलमा समन्वय गरेर चाहिँ त्यो जनशक्ति परिचालन गर्न सक्ने भएको हुनाले गर्दाखेरि अहिले पहिलेभन्दा अलिकति प्रभावकारी भएको छ भन्ने हामीलाई लागेको छ र त्यो हिसाबमा अहिले हेडक्वार्टरको संरचना पनि परिवर्तन भएको छ। यो भनेको नि के छ भने तपाईँको सीमा सुरक्षा फोकस नै हो, शान्ति सुरक्षा फोकस नै हो, तस्करी नियन्त्रण फोकस नै हो। त्यस कारणले गर्दाखेरि अहिलेको संरचनाले गर्दाखेरि तत्काल खटनपटनमा सहजीकरण भएको छ। त्यसले गर्दाखेरि सुरक्षा फौजको तैनाथी समयमै गर्न सकियो भनेदेखि सीमा सुरक्षा, तस्करी नियन्त्रण, वन जङ्गलको संरक्षण गर्ने कुरामा चाहिँ सशस्त्र प्रहरी बलले अत्यन्तै राम्रो भूमिका निर्वाह गर्न सक्छ भन्ने हामीलाई विश्वास छ।
सशस्त्र प्रहरी बल नेपाललाई विगतमा सीमा रेखादेखि टाढा राखिने गरेकोमा मोरङ जिल्लामा भने अबदेखि सीमा रेखा नजिकै राख्ने व्यवस्था गरिएको प्रजीय जानकारी दिनुहुन्छ।
हामीले सशस्त्र प्रहरी बललाई सिमानाभन्दा अलि टाढा राखिएको सन्दर्भमा यस आर्थिक वर्षदेखि नेपाल भारतको सिमानाको नजिकै रहने गरी बोर्डर आउटपोस्ट BOP हामीले निर्माण गरेर सिमानाको नजिक पुर्याउने योजना अनुसार हामीले काम कारबाहीहरू अगाडि बढाइरहेका छौँ। यस मोरङ जिल्लामा 6वटा BOP विभिन्न सिमानाको नजिक रहने गरी स्थापना गर्नको लागि जग्गा हस्तान्तरण तथा जग्गा स्वामित्व लिने प्रक्रिया सुरु भइसकेको छ।
यस प्रदेशमा बलले सामाजिक सुरक्षाका साथै सांस्कृतिक सम्पदाहरूको संरक्षणमा पनि सहयोग गरिरहेको छ। मठ मन्दिरको संरक्षण, सरसफाई तथा मेला व्यवस्थापनमा समेत बलले सहयोग गरेको छ। पहाडी जिल्लाबाट आउने नाका गौडाहरूमा सुरक्षा संवेदनशीलता पनि बढेकाले जिल्लाका विभिन्न स्थानमा बलको बेस राख्न माग आइरहेको प्रजीय जानकारी दिनुहुन्छ।
सशस्त्र प्रहरी बल इलाम हेडक्वार्टर गढ नम्बर 1 चाहिँ अहिले इलाममा तैनात भइसकेको स्थिति हो र हामीले चाहिँ जिल्ला सुरक्षा समितिबाट चाहिँ इलाममा कम्तीमा 4वटा बिओपी आवश्यक छ भनेर हामीले जिल्ला सुरक्षा समितिबाट निर्णय गरेर गृह मन्त्रालयमा हामीले पठाएका छौँ। त्यसमा चाहिँ हाललाई चाहिँ अहिले पशुपति नगरको बिओपी स्वीकृत भएर त्यहाँ अहिले स्थापना पनि भइसकेको अवस्था हो। र जहाँसम्म यो सीमाको सुरक्षाको सन्दर्भ छ, अब हामी चाहिँ एकदम प्राथमिकताका साथ यसमा लागेका छौँ र खास गरी सीमा नाकाबाट हुने अवैधानिक गतिविधिहरू, तस्करीहरू त्यस्ता कुरामा चाहिँ त्यसलाई निस्तेज गर्नुपर्छ भनेर हामी चाहिँ त्यसमा चाहिँ एकदम प्राथमिकताका साथ हामी लागेका छौँ।
लामीडुरा भन्ने ठाउँ एकदम ओपन बोर्डर, त्यहाँ सुरक्षा हाम्रो बाटोघाटोको असुविधा, त्यहाँ पुग्नै पनि सुरक्षाकर्मीहरूलाई पुग्नै पनि गाह्रो, हामी पनि त्यहाँ चाहिँ गाडीबाट जाँदा पनि कच्ची बाटो भएर जानुपर्ने र त्यो ठाउँमा पुग्नको निम्ति कम्तीको यहाँबाट 2 घन्टा लाग्ने हाम्रै नगरपालिकाबाट पनि। त्यस्ता ठाउँहरूमा छ जहाँ चाहिँ विभिन्न कुराहरूको ओसार पसार हुने ठाउँ भनेर पनि चिनिन्छ, जसले गर्दाखेरि हाम्रा वन जङ्गलहरू मासिँदै गएको छ, नेपालमा भएका जडीबुटीहरू त्यहाँबाट निकासी भएका छ। यस्तो कुराको कन्ट्रोल गर्नको निम्ति पनि त्यस ठाउँहरूमा चाहिँ अति आवश्यक छ। र हामीले यो सूर्योदय नगरपालिकाको नगरसभा अब यही माघ 6 गतेदेखि सुरु हुँदैछ। यसलाई विशेष प्राथमिकताका साथ हामीले एउटा एजेन्डा तयार पारेर यो ठाउँमा विभिन्न हामी ठाउँहरू प्रस्ताव गरेर सम्बन्धित सङ्घीय गृह मन्त्रालयमा हामी पत्राचार गर्नेछौँ।
यी नाका गौडा मार्फत हुने व्यापार, आयात निर्यात व्यवस्थित गर्न र भन्सार व्यवस्थापनमा पनि यो बलको उपस्थिति आवश्यक रहँदै आएको र परिचालित हुँदै आएको पाइन्छ। प्रदेश नम्बर 1 का विभिन्न जिल्लामा 35 स्थानमा नयाँ बेसको माग भएको छ।
विगतमा भन्दा यति बेला चाहिँ अहिले सुरक्षाका तहमा आउने भने बोर्डर एरिया सेक्युरिटी गर्ने कुरामा चाहिँ सशस्त्र बेस क्याम्पले चाहिँ गौरीगञ्जले चाहिँ राम्रो काम गरिरहेको पनि छ। अब हामीले चाहिँ गौरीगञ्ज गाउँपालिकालाई नै सुरक्षाको एउटा बेसमा राख्नुपर्छ भन्ने उद्देश्य राखेर गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 पुन्जीबारीमा पनि हाम्रो गौरीगञ्ज गाउँपालिकाले चाहिँ लगभग 6-8 कट्ठा जग्गा हामीले चाहिँ सशस्त्र बेस क्याम्पको लागि चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेर चाहिँ हामीले किनिसकेका छौँ। यो पुस 4 गते 6 कट्ठा जग्गा नामसारी भएर आइसकेको छ।
सशस्त्र प्रहरी बल यस क्षेत्रमा आएर बसेपछि सीमा सुरक्षाको सम्बन्धमा उल्लेखनीय र उदाहरणीय काम गरेको छ। सीमा सुरक्षाको लागि सशस्त्र प्रहरी बलले पुर्याएको योगदानको हामी अनुकरणीय चर्चा गर्न सक्छौँ।
आफ्नो तरिकाले ड्युटी गर्दाखेरि जस गस्तीहरू पनि नियमित रूपमा चाहिँ गइरहेको अवस्था छ। रात बिहान साँझ बिहान जतिखेरै पनि अनि बालबालिका महिलाहरूको हकमा पनि छिटोभन्दा छिटो सुनवाई, सबै जनजनमा जुन लक्षित वर्गसम्मको पनि जनचेतना चाहिँ अलिक उकासिएर माथि पुगेको कारणले गर्दा होला प्रत्यक्ष आफूले नै फोन गरेर सुरक्षाकर्मीलाई खबर गर्न सक्नुहुन्छ।
यसरी नै प्रदेश नम्बर 1 का पूर्वी पहाडी जिल्लाहरूमा जनताले बलको स्थायी बेसको माग गरिरहेका छन्। यसले जनस्तरमा बलको लोकप्रियता र विश्वास पनि बढेको देखिन्छ।
सूर्योदय नगरपालिकाभित्र भर्खरै पशुपति नगरमा हाम्रो चाहिँ सीमा सुरक्षा बल चाहिँ बसिसकेको अवस्था छ। त्यहाँ यहाँका जनताहरूले, यहाँका नागरिकले चाहिँ सुरक्षाको अनुभूति गरेका छन्। तर हाम्रो चाहिँ अब तपाईँले देखिहाल्नुभयो, यहाँको सिमाना भनेको पिल्लर जहाँ छ, पिल्लर भइसकेपछि त्यो तार जाली लगाएको छैन, त्यहाँ कुनै पनि बार घेराबारा लगाएको छैन। त्यसले गर्दाखेरि डाँडोबाट पानी जतापट्टि बग्छ त्यो भूमि उसै देशको हुन्छ। यस्तो चाहिँ हाम्रो स्थिति भएको हुनाले, यसरी पानी ढलको स्थिति भएको हुनाले समस्या जटिल छ। यस्ता प्रकारका सुरक्षाको क्याम्पहरू चाहिँ कम्तीको नेपालमा पनि विभिन्न ठाउँमा रहनुपर्छ।
यिनीहरू आएको त भर्खर यहाँ हाम्रोमा त आएको करिबन एक महिनाभन्दा अलिकति बढी भयो र यिनीहरूले अब हेर्दैछ, हेर्नु चाहिँ अब त्योदेखि यता चाहिँ केही घटना घटेको छैन त्यस्तो।
अहिले धेरै कुराहरूमा हामीलाई ढुक्क लागेको छ, किनभने सीमा भन्ने बित्तिकै बोर्डर हो, यहाँ विभिन्न खाले मान्छे ओहोरदोहोर राम्रा नराम्रा सबै कामहरू हुन्थे। तर अहिले सीमा सुरक्षा बल बसिसकेपछि धेरै कुराहरूमा नियन्त्रण भएको जस्तो हामीले बुझेका छौँ। त्यस्ता नराम्रा समाचारहरू केही यताउति हामीले सुन्नु परेको छैन।
सशस्त्र बेस क्याम्प स्थापना भएपछि र यहाँनिर चाहिँ यो क्याम्प बसिसकेपछि अहिले सुरुमा हाम्रो फिक्कल बजारलाई केन्द्रित थियो। तत्पश्चात अहिले फेरि दुई ठाउँ, एउटा चाहिँ पशुपति नगर र एक ठाउँ तल छब्बिसेमा व्यवस्था भएको छ। यसले चाहिँ भारततिरबाट आउने चोरी निकासी पैठारी गर्ने कार्यक्रमलाई पनि यसले नियमसङ्गत बनाएको छ। यसले चाहिँ त्यसलाई बन्द गरेको छ।
यस प्रदेशमा विभिन्न जात जातिका मानिसको बसोबास रहेको छ। तिनका समुदाय बीचको समन्वय र सद्भाव यथावत राख्न पनि बलले ध्यान दिएर काम गरिरहेको छ। जनतामा जातीय सद्भाव कायम रहिरहोस् र कुनै किसिमको विद्वेष र विद्रोह नहोस् भन्नेमा यो बल सदा सचेत रहँदै आएको छ। समाजको यो समन्वय संवेदनशील बनेका बेला बलले विगतमा त्यो सामाजिक सम्बन्ध सुमधुर बनाउन र युगौंदेखिको सामुदायिक भावना खलबलिन नदिन गरेको बुद्धिमानीपूर्ण कदम जनताले सम्झिरहेका छन्। सुन्दर प्राकृतिक छटाले सजिएका जिल्लाहरूले भरिएको छ प्रदेश नम्बर 1। इलामका डाँडाकाँडा चियाबारी र खेतीपातीको हरियालीले सजिएको छ। त्यसमा बादलले घरिघरि पछ्यौरी उडाउँदा दुनियाँ चकित हुन्छ। पाँचथरका थुम्कामा पर्यटकीय केन्द्रहरू छन्। ताप्लेजुङमा माता पाथिभरा देवीको दर्शनको मेला लागिरहन्छ। तेह्रथुम, सङ्खुवासभा, धनकुटाका वनखण्डमा गुराँसको अलंकार देखिन्छ। लेकहरू लावण्य शोभाले मण्डित छन्। राम्रो भूमिमा जनता राम्ररी बसुन्, मिलेर बसुन्, उद्योग गरून्। यस्तो सुरम्य भूमिमा बसोबास गरेका जनताले प्रकृति प्रदत्त वरदानबाट समृद्धि पाउन् र आपसमा मिलेर केही गरून्, देशोन्नति गरिरहन् भन्नका लागि आवश्यक सुरक्षाको वातावरण मिलाएको छ सशस्त्र प्रहरी बल नेपालले। यो संरचना कहीँ कतै नखलबलियोस् भनेर बल नित्य राष्ट्रिय एकत्वको भावना बनाउन र बढाउन अनवरत लागि परेको देखिन्छ।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।